दर्शकवृन्द नमस्कार, म दुतराज सुभाष दुतराज।
माथि तामिन
यो चाहिँ हाम्रो
भन्छ।
तामिन
तपाईँको यो पसल पनि छ होइन?
मेरो सानो
इच्छाकामना गाउँपालिका, चितवनको एकमात्र इच्छाकामना गाउँपालिका तामिनमा चाहिँ भएको यो सुन्तलाको दृश्य हजुरहरूको माझ राखिरहेको छु।
सब खाना पसलको व्यवस्था म पहिला अहिले मेरो पसल छ सानो पसल छ। माथि मेरो फ्यामिली
देख्न सक्नुहुन्छ दर्शकवृन्द, सुन्तला चाहिँ एकदम राम्रो छ। अहिले लगत्तै पाक्ने समय अहिले भएको छैन।
पसल हुन्छ भने मैले चाहिँ यसलाई कृषि अनाज चाहिँ फुल टाइम मैले चाहिँ कृषितिर ध्यान दिन्छु।
अब यो तिहार सके लगत्तै सुन्तला चाहिँ सबै पाकेर चाहिँ बेच्न लाने तर्फमा छौँ।
मसँग बाख्रा बोकाहरू छ, बाख्राहरू छ, बाख्रा पालन
लोकल कुखुराहरू
देख्न सक्नुहुन्छ दर्शकवृन्द,
लोकल कुखुराहरू
खान सक्यो होइन यहाँ आएर च्याप्प
आएर चाहिँ ढेँडोहरू हामी खाने अब चाहिँ लोकल कुखुरा ढेँडोहरू हामीलाई चाहिँ यहाँको सबै मान्छेहरू, प्रायः मान्छेहरू बजारतिरको मान्छेहरू आएर आएर सोकिनहरू हुन्छ।
हजुरहरूलाई सुन्तला खान मन लाग्यो भने आउन सक्नुहुन्छ। तपाईँहरूले बोटमै सुन्तला किनेर पनि सुन्तला किन्न पनि सक्नुहुन्छ। दर्शकवृन्द हेर्नुहोस्, देख्न सक्नुहुन्छ सुन्तला चाहिँ हाम्रो यो
लोकल कुखुरा
फिरन्ते युट्युब च्यानल हेर्दै गर्नुहोला, नछुटाउनुहोला।
लोकल कुखुरा खानु तत्कालै बनाएर खान सकिन्छ।
चाहिँ हाम्रो यो फिरन्ते युट्युब च्यानलबाट चाहिँ सबै भिडियोहरू लगातार आइरहेको छ, देख्न सक्नुहुन्छ दर्शकवृन्द।
यो 15 वर्ष भयो, यो चाहिँ पुरानो बोट हो। 15 वर्षको उसमा अब यसरी फलेको छ। अनि अरू चाहिँ उतातिरको त्यो बोटहरू चाहिँ भर्खर भर्खरको बोट हो।
भर्खर होइन त्यो 5-7 वर्ष।
अब यसमा यो सुन्तला बारी सर्लक्क उसो गरी पुसमा साग सार्छ र माघदेखि लिएर फेरि साग
पानीको पनि व्यवस्था रहेछ अहिले राम्रो
बेच्न सकिन्छ। पानीको व्यवस्था छ, पानी उताबाट चाहिँ ल्याउँदैछु मैले अहिले।
सर। यो पानीमा राम्रो प्रोजेक्ट आएर रहेछ अहिले। के के प्रोजेक्ट हो यो?
यो सबै सुन्तला घारी देख्न सक्नुहुन्छ दर्शकवृन्द।
पानी यो खानेपानी आयोजना भनेर चाहिँ
हेर्नुहोस्, इच्छाकामना गाउँपालिकामा सुन्तला खान मन लाग्ने महानुभावहरू आउन सक्नुहुन्छ। यहाँबाट एकदम गजबको भ्यू पनि हेर्न सक्नुहुन्छ, तपाईँको
अब यसपालिबाट चाहिँ पानीको अब
हिमाल पनि देखिन्छ होइन,
अहिले समितिहरूसँग कुरा गरेर पानीको पनि मैले सबै आफै।
देख्न सक्नुहुन्छ दर्शकवृन्द। त्यो पुरै बादल खेलिरहेको छ, त्यो पुरै सुन्तला घारीहरू देख्न सक्नुहुन्छ, सबै सुन्तलाहरू यिनीहरू। तपाईँहरूले अब फिरन्ते युट्युब च्यानलमा हेर्दै गर्नुहोला, पुरै अपडेट आइरहनेछ। प्रिय सुन्तला घारी देख्न सक्नुहुन्छ दर्शकवृन्द। चाहिँ हामी चाहिँ अहिले यहाँ सुन्तला घारीमा आइरहेको छौँ, हेर्न सक्नुहुन्छ। सुन्तलाको हामी चाहिँ अहिले केही दृश्यहरू लिँदैछौँ।
ओ किरिस हो बुढा हो, त्यहाँ गएर माथि गएर बाख्रा हेर ल, तिमीहरू तिनजनाले ल त हो, तिमीहरू आएपछि काम त गर्नु पऱ्यो नि ल त बाबु हो, ओ बाख्रा हेर त ल त।
सुन्तलाको हामी केही दृश्यहरू हेर्दै लिँदैछौँ, देख्न सक्नुहुन्छ।
त्यही त नि गाह्रो पानी परेर बाटै जटिल छ नि त्यो ठाउँको।
अङ्कल ल के भन्न चाहनुहुन्छ, ल भन्नुहोस्।
अब सबलाई नमस्कार।
त्यो खोज्न पर्ने।
अब चाहिँ मेरो अब चाहिँ यही नै हो सुन्तला खेती।
ए हात्ती जाने हो र राम्रो।
अब चाहिँ सबैले चाहिँ अब हेरेर माया गरिदिएर सेयर गर्नुहोला।
ए ल ल दिदी ल।
सबजना यसो आउन इच्छुक हुनेमा आदरणीय साथीहरूलाई मैले यसो सुन्तला खान दिन्छु, यहाँ आएर यसो चाहिँ हेरिदिन आइदिन र कुनै चाहिँ यसको चाहिँ अब चाहिँ कुनै यता चाहिँ जुक्ति बुद्धि आएर यसलाई चाहिँ यस्तो आवश्यकता भएको चाहिँ चिजहरूको चाहिँ अब चाहिँ जुन अब चाहिँ औषधिहरूको कुनै प्रयोग गर्नुपर्छ भने यो चिज भनेर चाहिँ प्रयोग गर्न भनेर आएर चाहिँ सल्लाह सुझाव दिनलाई चाहिँ चाहन्छु र यो चाहिँ सबै लाइक सेयर गर्नुहोला र
अब यत्रो यत्रो सुन्तला,
गाइसहरू चिन्नु भयो नि हो,
सब्सक्राइब गर्नुहोला।
यो कति कति सुन्तला
तपाईँलाई यसको नाम त थाहा छैन होला। यसलाई सुन्तला भनिन्छ है। तपाईँतिर पाउँछै पाउँदैन यो तपाईँको गाउँतिर? हामीले यसलाई सुन्तला भन्छ, तपाईँतिर के भन्छ यसको नाम?
हजुरको नाम चाहिँ के हो? हजुरको नाम के हो भन्नुहोस् त।
खानुहोस् न तपाईँतिर।
पाकेको सुन्तला।
नमस्कार, म क्रिस भन्न, राम्रो तालले भन्नुहोस्।
ल नमस्कार, मेरो नाम गिरीश सुनार हो।
अनि यहाँ सुन्तला बगैँचामा सुन्तला कतिको मिठो छ, के छ, खान आउनु होला भन्नुहोस् सबैजनालाई।
लास्टै मिठो।
ल सुन्तला खानु है, सुन्तला आयो है, आयो आयो।
सबैजना खान आउनु होला।
सुन्तला खै?
गुलियो सुन्तला पाक्न लागेको।
एकदमै दामी खालको सुन्तला छ।
सुन्तला गुलियो भो कि,
यो हुन्छ नखाउके नअमिलो भोगटे, ज्यान दिन्छु भनेर मलाई धेरैले दिल मात्र
नखाए पनि हेरेर भए पनि चित्त बुझाउनु। यी फट्याङ्ग्राले पनि खाइरहेको अवस्था
एउटा सुन्तला खाने होइन
यो घटे।
यति धेरै
सुन्तला गुलियो भयो नखाउ
अघि नै एउटा खायो, धेरै खानु भने औँलीले असर गर्छ।
दाइ उताको लागि एउटा
कि अमिलो भोगटे।
कत्रो सुन्तला।
ज्यान दिन्छु भनेर मलाई
खोल्नु खोल्नु त्यो।
ओ चुप लाग्यो तिमीहरू, त्यहाँ गएर बाख्रा हेर त, म ल्याइदिन्छु
सबैले ठाउँमा
यसले नाफा गर्छ नि होइन?
सुन्तला अहिले।
डाँटे।
यसले नाफा गर्छ नि, यसले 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 हौ।
केलाई पतेरा उसले यसले यसले पतेराहरू खाइदिन्छ।
अँ त्यसको बारेमा भन्नु नि
दर्शकबिन, हाम्रो यो फिरन्ते युट्युब च्यानल सबैले हेर्दै गर्नुहोस् होला।
अङ्कल। यो जस्तै यहाँ माकुराको जालो देख्यो होइन,
यो चाहिँ हाम्रो लगातार आउँदै गर्छ यो युट्युब च्यानल चाहिँ। अहिले हामी इच्छाकामना गाउँपालिकामा चाहिँ यहाँ एउटा अङ्कलको हामी सुन्तला बारीमा सुन्तला हेर्न आइरहेको छौँ।
यहाँ पुरै
देख्न सक्नुहुन्छ दर्शकबिन, सुन्तलाहरू यस्तो
राम्रो कि नराम्रो म यसको बारेमा सोध्छु।
यो माकुराले खासै अरू पतेराहरू अरू मसिनो मसिनो खानेकुराहरूलाई यसले खाइदिन्छ।
धमाधम फलिरहेको छ। अझै हल्का यसलाई पाक्न चाहिँ हल्का समय लाग्छ। अब लगभग यो तिहार सके लगाउँदै यो सुन्तला पाक्ने तर्खरमा हुन्छ।
यो पतेराहरू माकुराले खासै राम्रै माकुराले त्यस्तो राम्रो खाँदैन।
त्यसपछि सबै दर्शकबिन बेच्न जान्छ यिनी सुन्तलाहरू सबै होइन।
अरू जालोमा
ए सुन्तला चाहिँ मुगलिनमा बेच्न जान्छ दर्शकबिन।
यो शाकाहारी
यो सुन्तलाहरू चाहिँ ट्याक्क खान आउनु हेर्न आउनुभयो भने यसो टक्क बोटमै टिपेर आएर हेरेर खाएर जान सक्नुहुन्छ। यो चाहिँ मुगलिन स्थित इच्छाकामना गाउँपालिका मुगलिनबाट तपाईँको 5 किलोमिटर माथि तामिन भन्ज्याङ भन्ने ठाउँमा आउनु सक्नुहुन्छ सुन्तला खानलाई।
यतैको यो सब खान्छ, नखाएको किरा यहीँ हुँदैन, मरेको हुन्छ र यसले चाहिँ खासै सुन्तलालाई फाइदा हो।
दर्शकबिन देख्न
यो मासु
सक्नुहुन्छ दर्शकबिन, डाँडाकाँडा यस्तो रमाइलो ठाउँ छ, घुम्नको लागि आउनु सक्नुहुन्छ।
यो पनि